गुड मर्निङ सबैलाई। आज म धापासीमा अवस्थित एउटा अर्को मन्दिरको बारेमा जानकारी गराउन गइरहेको छु। यो चाहिँ धापासीमा भगवती मन्दिर हो। यो चाहिँ लगभग रिङ रोडबाट वसुन्धराबाट 1.5 1.5 किलोमिटर टाढा रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो एउटा सानो चौबाटोमा स्थापित गरिएको भगवती मन्दिर हो। यसको चाहिँ मुख्य द्वार हो। यो लक गरिएको छ, यसलाई खोल्नुपर्छ। यो चाहिँ सानो छ, कम्प्याक्ट मन्दिर छ। यसमा पनि अन्य देवी देवताहरूका सानसानो मूर्तिहरू चाहिँ स्थापना गरिएका छन्, तपाईँ देख्न सक्नुहुन्छ। अनि दियो बाल्ने ठाउँहरू हैन, अनि त्यस्तै फोहोर राख्ने ठाउँहरू, अनि सानो सेड पनि बनाइएको छ पानी परेको बेलाको लागि भनेर। यहाँ तपाईँको चाहिँ बर पिपलहरू पनि छ। मान्छेहरू शनिबार आएर भक्तजनहरूले बर पिपललाई पानी दिने काम पनि गर्नुहुन्छ। यहाँ एउटा सानो ढुङ्गाको मूर्ति पनि छ। यो चाहिँ शिवलिङ्ग जस्तो देखिन्छ, राखिएको छ। त्यस्तै यो छेउमा चाहिँ एउटा नाग देवताको स्थापना गरिएको छ। यहाँ नाग देवतालाई पानी दिने, पूजा गर्ने मान्छेहरू यहाँ आउनुहुन्छ, देख्न सक्नुहुन्छ। मैले स्थानीयलाई सोधेको थिएँ यो भगवतीको मन्दिर कसरी स्थापना भएको हो भनेर। उहाँहरूको भनाइअनुसार चाहिँ करिब 100 वर्ष पहिले यो ठाउँमा चाहिँ चौबाटो थियो अरे र यहाँ चाहिँ सेतो घोडामा चाहिँ किचकन्याहरू, भूत प्रेतहरू आउँथ्यो अरे र मान्छेहरू धेरै बिरामी पर्ने अनि रोगी हुने, मर्ने गरेपछि स्थानीयहरूले चाहिँ यो ठाउँमा चाहिँ भगवतीको स्थापना गरे र भगवती माताको स्थापना गरेपछि त्यो रोगहरू लाग्ने, मान्छे मर्ने चाहिँ भएन रे। यसरी स्थापना गरिएको हो र यसको दुवैतिर बाटो थियो भन्थे यिनीहरूले। अब यसको मूलद्वारमा चाहिँ गणेशको प्रतिमा पनि स्थापना गरिएको छ। त्यस्तै कार्तिकेयको पनि मूर्ति चाहिँ यहाँ स्थापना गरिएको छ, जुन चाहिँ मन्दिर पस्नुभन्दा पूर्व गणेश र कलशको चाहिँ कार्तिकेयको पूजा गर्ने हाम्रो हिन्दू परम्परा, सनातन परम्परा अनुसार त्यो राखिएको छ। र यो चाहिँ अब मेन इन्ट्रेन्स भयो मन्दिरभित्रको। यसको माथि पनि एउटा मूर्ति स्थापना गरिएको छ, जुन चाहिँ हाम्रो नेपाली भनौँ न कल्चरमा हरेक मन्दिरको माथि चाहिँ यस्तो मूर्ति स्थापना गर्ने गरिन्छ। अब तपाईँ देख्न सक्नुहुन्छ यो भगवतीको मूर्ति स्थापना गरिएको छ। यो चाहिँ त्यही यहाँ स्थानीयको भनाइअनुसार चाहिँ 100 वर्ष पुरानो हो भन्ने उहाँहरूको भनाइ छ। धेरै चाहिँ राम्रो भगवतीको मूर्ति रहेको छ। भक्तजनहरू यहाँ आउनुहुन्छ, बिहान पूजा आराधना गर्नुहुन्छ। असाध्यै राम्रोसँग चाहिँ पूजा गर्ने। दसैँमा विशेष गरेर चाहिँ यहाँ बाहुनहरू, स्थानीय बाहुन हुनुहुन्छ, उहाँले जमरा समरा राख्नुहुन्छ र मान्छेहरू आउँछन् जमरा लगाउने। जसले घरमा जमरा राखेको हुँदैन उहाँहरूले जमरा यहीँबाट लिएर जानुहुन्छ। र यो मन्दिरको जुन सञ्चालक समितिले चाहिँ वार्षिक रूपमा चाहिँ विभिन्न धार्मिक यात्राहरू पनि गराउने गरेको बुझिएको छ। यो चाहिँ मेन इन्ट्रेन्सको बाटो हो। त्यो चाहिँ वसुन्धराबाट आउने बाटोबाट तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ दायाँपट्टि चाहिँ ग्रान्डी जाने बाटो छ। यो चौबाटो थियो अरे पहिले। अनि यो चाहिँ बाँसबारी जाने बाटो र ओह्रालो चाहिँ यो तलतिर टोखातिर जाने बाटो हो। यसरी देख्न सक्नुहुन्छ तपाईँले चाहिँ वसुन्धराबाट आउँदा कस्तो देखिन्छ मन्दिर भनेर। साह्रै आकर्षक छ, सानो छ। र यो मन्दिर चाहिँ पहिले चौबाटोमा थियो भने पछि यसलाई सारेर चाहिँ छेउमा मन्दिर स्थापना गरिएको भन्ने छ। आज मैले यो भगवती मन्दिरको दर्शन गराएँ। सबैको शुभ दिन होस्, असल होस्, भगवतीले सबैको रक्षा गरून्, कल्याण गरून्, जय होस्। Thank you so much for watching this video.